आजको यो भिडियोमा भने हामी नेपालमै के कस्ता आम्दानीमूलक व्यवसायहरू सञ्चालन गर्न सकिन्छ भन्ने विषयहरूको बारेमा जानकारी राख्ने क्रममा धेरैले नेपालमा पन्जा बनाउने मेसिन के कस्तो उपलब्ध रहेको छ, मूल्य कति पर्छ, कहाँ सम्पर्क गर्ने, डेलिभरी अन्य सुविधाहरू के छ भन्ने लगायतका विषयहरूको बारेमा जान्न खोजिराख्नु भएको थियो र यही रिक्वेस्टलाई चाहिँ मध्यनजर गरेर आज भने हामी लामो समयदेखि मेसिनरी आइटमहरू नेपालमा बिक्री वितरण गर्दै आउनुभएको चेन्जिङ नेपालमा आइपुगेका छौँ र यो पन्जा बनाउने मेसिनको बारेमा केही बताइदिनको लागि हामीले रिक्वेस्ट गरेका छौँ। चेन्जिङ नेपाल प्रोपाइटर विकास निरौला सरले यहाँहरूलाई यो पन्जा बनाउने मेसिनबारे सम्पूर्ण जानकारी दिनुहुनेछ। भिडियोलाई अन्त्यसम्म हेरेर कस्तो लाग्छ प्रतिक्रिया दिनु भने नछुटाउनुहोला।
नमस्कार साथीहरू, म विकास निरौला चेन्जिङ नेपालबाट। आज विभिन्न मेसिनहरूको बारेमा जानकारी दिने क्रममा चाहिँ यो धेरैजनाले मलाई धेरै अगाडि लगभग 3-4 वर्ष अगाडिदेखि नै यो पन्जाको बारेमा बुझ्नु पर्यो अनि यो व्यवसाय गराउनु पर्यो, किनभने यो नयाँ बिजनेस छ, त्यो धेरै पनि फैलिएको छैन भन्ने कुरा इन्फर्मेसन सोधिरहनु भएको थियो। त्यही क्रममा म भर्खरै एक महिना अगाडि चाइना गएको थिएँ। चाइना गएर चाहिँ मैले फ्याक्ट्रीमा भिजिट गरेर आउँदाखेरि चाहिँ यो पन्जाको चाहिँ सबै डिटेल्स जानकारीहरू लिएर आएको छु होइन। तपाईँले अहिले जुन देखिरहनु भएको छ मेरो हातमा पन्जा छ, तपाईँको विभिन्न कलरको, एउटा सेतो कलर छ, अर्को यो अर्को कलर भयो, त्यस्तै अर्को यो फुल पन्जा, हाफ पन्जा होइन। त्यस्तै यो हेर्नु त एकदमै यो भुवावाला पन्जा हेर्दै कति राम्रो छ नि। हो यस्तो पन्जाहरू चाहिँ कसरी बन्छ अथवा मेसिन कति लगानी लाग्छ भन्ने मान्छेलाई के पनि डर हुँदो रहेछ नि, यस्तो राम्रो छ हेर्दा चिज पक्कै पनि लगानी धेरै होला भन्ने लाग्छ होला, त्यस्तो केही पनि हुँदैन यसमा चाहिँ। यसको चाहिँ के हुन्छ भन्दाखेरि हामीले चाहिँ जस्तै उदाहरणको लागि एउटा यो पन्जा लिने हो भने यसमा कतिवटा हामीले धागो लगाएको छौँ भन्दा एउटा मात्रै कलरको धागो लगाएका छौँ है। अनि तपाईँले ध्यान दिएर हेर्नुभयो भने अर्को कुरा यसमा के हुन्छ भन्दाखेरि म तपाईँलाई एकदम नजिकबाट देखाउँछु। यसमा चाहिँ दुई खालको निटिङ हुन्छ क्या। एउटा निटिङ भनेको के हुन्छ भने तपाईँको बाक्लो निटिङ हुन्छ, एउटा पातलो निटिङ हुन्छ। यो नजिकबाट देखाउनु त, यहाँ आउनु त, नजिकमा हेर्नु त, यो कस्तो तपाईँको अलिकति बाक्लो निटिङ जस्तो छ, पुरै क्लियर देखिन्छ। यसको निटिङ भनेको कति पातलो निटिङ छ नि, हेर्नु त। भनेको पन्जा जम्मा दुई खालको हुँदो रहेछ क्या। यस्तो पन्जा जम्मा दुई खालको हुन्छ, एउटा भनेको 7 नम्बर भन्छ, 7 निडल भन्छ, अर्को भनेको 10 निडल भन्छ। मैले यहाँ लेखा पनि छु नि। 7 निडल भनेको हेर्नुभयो भने तपाईँको अलिकति मोटो जस्तो देखिन्छ, मोटो निटिङ जस्तो देखिन्छ। अनि 10 निडल भनेको चाहिँ तपाईँको के हुन्छ, पातलो निटिङ देखिन्छ। भनेपछि जम्मा मेसिन दुई खालको भयो, निटिङ गर्ने मेसिन दुई खालको, एउटा आयो 7 नम्बर 7 निडलको, अर्को 10 निडलको। योभन्दा बाहेक अरू केही पनि हुँदैन। अब के हुन्छ भने 7 निडलमै तपाईँले आधी औँला मात्रै वाला लिने कि फुलवाला लिने त्यो आफैले निर्धारण गर्न सकिन्छ डिजाइनबाट। यसमा पनि तपाईँको निर्धारण गर्न सकियो। प्लस तपाईँले हेर्नुभयो भने यो माथिपट्टि तपाईँको यहाँ सिलाउनु पर्छ नि, यो सिलाउने पनि भाग के हुन्छ भन्दाखेरि यो सिलाउने भाग चाहिँ अर्को मेसिनले गर्ने भयो, बाँकीको यो तलको यो पुरै भाग भनेको एउटा निटिङ मेसिनले भयो। भनेपछि हामीले नर्मली बुझ्दाखेरि कतिवटा मेसिन चाहियो? दुईवटा मेसिन चाहियो। दुईवटा मेसिनमा पहिलो मेसिन भनेको के भयो? Knitting machine. Knitting machine कति प्रकारको हुन्छ? दुई प्रकारको, एउटा भनेको 7 निडलको भयो, अर्को भनेको 10 निडलको भयो। अब हामीले के गर्नु पर्यो, यो दुई खालकै बनाउनु पर्यो भने दुईवटा निटिङ मेसिन ल्याउनु पर्यो। निटिङ मेसिनबाट के हुन्छ, यो सबै पन्जाहरू बन्यो, पन्जा बन्छ। बन्नलाई भनेको हेरेर, तपाईँको हेरेर कुनैलाई तपाईँको 1 मिनट, 1.5 मिनट, 2 मिनटसम्म लाग्छ, हेरेर हुन्छ त्यो चाहिँ होइन, कति बाक्लो कति पातलो बनाउने भन्ने कुरामा हुन्छ होइन। तर यो दुई खालको डिजाइन गर्नु पर्यो, जस्तै बाक्लो र पातलो गर्नु पनि दुईवटा मेसिन चाहियो। निटिङ मेसिन पछि निक्लेको पन्जा चाहिँ तपाईँको के गर्नु पर्यो, यो माथिपट्टिको यो जुन तपाईँको यो फिनिसिङ छ नखुलोस्, पेपर नखुलोस् भनेर अथवा यो यान नखुलोस् भनेर चाहिँ यहाँ नि अर्को सिलाउने मेसिन चाहिँ अर्को हुन्छ। भनेपछि दुईवटा मेसिन भयो, एउटा निटिङ मेसिन, अर्को सिविङ मेसिन, दुईवटा भयो भने चाहिँ यो व्यवसाय सुरु गर्न सकियो। अब यसमा मनमा कस्टमरमा मनमा लाग्ने कुराहरू के हुन्छन् भन्दाखेरि मेसिन चलाउन कतिको गाह्रो छ भन्ने कुरा हुन्छ। मेसिन चलाउन केही गाह्रो छैन, हामीले डिजाइन बनाउँछौँ, डिजाइन हामीले दिन्छौँ, दिएपछि कमान्ड गरेर अन गरिदिएपछि सर्र चल्छ। मोजा बनाउने मेसिनभन्दा पनि सजिलो हुन्छ यो चाहिँ, निटिङ मेसिन चाहिँ मोजा बनाउने भन्दा पनि सजिलो हुन्छ निटिङ है, त्यो बुझ्नु पर्यो। अनि यसमा भनेको सानो भनेको बच्चा, भर्खर जन्मेको बच्चाको लागि या 5 वर्षको बच्चाको लागि या 20 वर्षको युवाको लागि या 30 वर्षको जवानको लागि, 40 60 सबै चाहिँ एउटै मेसिनबाट बन्न सक्यो है। त्यसको लागि अलग अलग मेसिन लिनुपर्ने भन्ने भएन। जस्ट हामीले हेर्दाखेरि बाक्लो निटिङ र पातलो निटिङको लागि दुईटाको लागि अलग अलग मेसिन चाहिने भयो, साइजको लागि चाहिँ एउटै मेसिनबाट सबै साइजहरू बन्छ। त्यसपछि अर्को डाउट के हुन्छ भन्दाखेरि पन्जामा कुनै कुनै पन्जामा डट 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 देख्नुहुन्छ, रबरको डट देख्नुहुन्छ। यो रबरको डट लगाउने मेसिन चाहिँ बेग्लै मेसिन हुन्छ। पन्जा बनाइन्छ, त्यो रबरको डट लगाउने मेसिनमा यसरी राखिन्छ, त्यसपछि रबरको डट लगाउने मेसिनले चाहिँ यसरी डट लगाउने काम गर्यो। अब बजेटमा जाउँ हामी।
बजेटमा जाँदाखेरि के हुन्छ भन्दाखेरि चाहिँ पन्जा बनाउने मेसिनलाई बजेट भनेको तपाईँलाई लगभग लगभग 2 देखि 3 लाखको बिचमा आउँछ। त्यसपछि सिलाउने मेसिन भनेको 50,000 देखि लिएर 1.5 लाखसम्मको हुन्छ। यो डटेड गर्ने मेसिन चाहिँ अलिक महँगो हुन्छ, यो चाहिँ तपाईँको 9 लाख जति पर्छ यो डटेड गर्ने मेसिन चाहिँ। भनेपछि तपाईँले अब डटेडलाई अहिलेलाई बेग्लै छोडिदिउँ भने चाहिँ नर्मल पन्जा बनाउनु पऱ्यो, व्यवसाय गर्नु पऱ्यो भने तपाईँलाई 5 लाख भयो भने मजाले पुग्ने भयो क्या, ठुलो लगानी पर्दैन। 5 लाखको लगानीले चाहिँ राम्रोसँग व्यवसाय गर्न सकियो। भनेपछि अनि अन्य डाउटहरू, फिनिसिङ कस्तो हुन्छ अथवा फिनिसिङ कस्तो दिने हो भन्ने कुरा, जस्तै डिजाइन कस्तो दिने भन्ने कुराहरू चाहिँ भनेको डिजाइन, कलर यस्ता कुरा भनेको चाहिँ कस्टमरमा डिपेन्ड हुन्छ। उहाँले जे डिजाइन दिनुहुन्छ मेसिनलाई, जुन खालको कमान्ड दिनुहुन्छ त्यही अनुसारको मेसिनले बनाउने भयो। कलरको कुरामा यति एउटा कलर, यति एउटा कलर र यति एउटा कलर गर्छु भन्नुहुन्छ भने त्यो पनि गर्न सक्यो। तर नर्मल्ली पन्जाहरू त्यस्तो हुँदैन। पन्जाहरू के हुन्छ, माथिदेखि तलसम्मको एउटै कलर हुन्छ, माथि यो सिलाउने ठाउँमा मात्रै अलग कलर हुन्छ। तपाईँले मिक्स कलर गर्न चाहनुभयो भने त्यो पनि भयो, तर नर्मल्ली नेपालमा चल्ने भनेको सिङ्गल कलरको चल्छ, चाहे जुनै कलर होस् सिङ्गल कलरको चल्छ। र तपाईँको हाफ पनि बन्ने भयो, फुल पनि बन्ने भयो, यस्तो राम्रो चटक्क परेको पनि बन्ने भयो, यो यस्तो तपाईँको यो डटेड पनि बन्ने भयो। डटेडको लागि चाहिँ तपाईँले बेग्लै लगानी गर्नुपर्ने भयो। अब यो मेसिनको बारेमा अन्य थप जानकारी चाहियो अथवा यसको अब तपाईँको यसको यो जुन यान भन्छ होइन, यान कहाँ पाउने, अनि यो तपाईँको अब मेसिन कतिको सजिलो छ, कसले सिकाउने, वारेन्टी के छ, सर्भिस के छ, डेलिभरी के छ, यो सबै जान्नु पऱ्यो भने चाहिँ तपाईँहरूले हाम्रो चेन्जिङ नेपालमा सम्पर्क गर्नुहोला। चेन्जिङ नेपालमा सम्पर्क गरेपछि हामीले तपाईँलाई A to Z सबै हामी तपाईँहरूलाई चाहिँ डिटेल्स दिनेछौँ। तपाईँलाई चाहिँ यो ग्लोभ्स भनौँ न, पन्जा सँगसँगै तपाईँहरूले चाहिँ अरू व्यवसाय गर्नु पऱ्यो, जस्तै इम्ब्रोइडरी बुट्टा हान्नेको व्यवसाय गर्नु पऱ्यो भने होइन, मोजाको बनाउने व्यवसाय गर्नु पऱ्यो भने, या रुमाल अथवा कुनै पनि चिज कुनै पनि उत्पादनमूलक व्यवसाय गर्नु पऱ्यो भने चाहिँ तपाईँले हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। तपाईँलाई चाहिने सम्पूर्ण डिस्क्रिप्सन डिटेल्सहरू दिएर तपाईँलाई ओके बनाएर मात्रै हामी तपाईँहरूलाई व्यवसाय गराउनेछौँ। मात्र तपाईँहरूले बुझ्नुपर्ने भनेको पन्जा कसरी कहाँ बेच्ने, मार्केटिङ कसरी भन्ने चिन्ता गर्नु पर्यो। अरू स्पेयर पार्ट्स मेसिनको लागि चाहिँ हामीसँग अहिले टेक्निसियनहरू एभाइलेबल हुनुहुन्छ। थप जानकारी चाहिएमा तपाईँहरूले हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। धन्यवाद,